मनसुनजन्य विपदको सन्दर्भमा कञ्चनपुर जिल्लामा हिजो भाद्र 17 गते परेको पानी र हिजो 17 गते पानी चाहिँ नेपाली भूभागभन्दा भारतीय भूभागमा बढी परेको कारणले गर्दा कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाको पश्चिमपट्टि पर्ने जोगबुढा नदीमा चाहिँ आकस्मिक रूपमा रेड कर्नरै हो, रेड जोनमै पुग्ने गरी पानी आएको अवस्था थियो। त्यो 10-11 बजेको समयको कुरा हो र म पनि त्यहाँ 2 बजे पुगेको थिएँ। त्यहाँ पुग्दाखेरि पानी केही घटेको अवस्था र त्यहाँ चाहिँ दोधारा चाँदनीको 3 नम्बर वार्डको पटरखल्लामा 15 परिवारका 55 जनालाई के मावि भन्छ जमुना आवासीय विद्यालयमा सारिएको छ। त्यसै गरी 8 नम्बर वार्डको रामपुरे टापुका 25 घरका 70 जनालाई जनज्योति माविमा सारिएको छ। त्यसै गरी 10 नम्बर वडाका शान्ति टोलका 12 परिवारका 40 जनालाई अम्बिका माविमा सारिएको छ। त्यसै गरी सुन्दरनगरको बिओपी र कञ्चभोजको बिओपीका 23, सुन्दरनगरका 23, कञ्चभोजका 30 जना हाम्रा सशस्त्र प्रहरी बेस क्याम्पका राष्ट्रिय कर्मचारीहरूलाई ओम आधारभूत विद्यालय र अर्को खोप केन्द्रमा राखिएको छ। यता हाम्रो बिओपीका साथीहरूको कुरा नगरौँ, यी 3 ठाउँमा रहेका चाहिँ सर्वसाधारण जनतालाई विस्थापितहरूलाई चाहिँ सुरक्षितमा राखेको अवस्थामा नगरपालिकाबाट हिजो तत्कालै पनि चाउचाउ र बिस्कुटहरू चाहिँ म जाँदा जाँदै पनि रात पुर्याएको अवस्था थियो र बेलुका चाहिँ खानेकुरामा खानै खुवाउने कुरा चाहिँ मैले नगरपालिकाका मेयर साहबसँग पनि सँगै सल्लाह गरेर त्यो घुमिएकै अवस्था एरियामा म सँगै सुन्दर बजारमा नगरमा सँगसँगै घुम्यौँ पनि। त्यस कारणले गर्दा अब अहिले पनि अब आज पनि हिजो राति चाहिँ केही पानी हल्का भएको अवस्था हो र अहिले बिहान फेरि अलिअलि पानी परेको छ। अहिलेको पानी परेकोले चाहिँ त्यो धेरै जोगबुढा नदीमा चाहिँ बाढी आएको अवस्था छैन र हिजो एकचोटि जति सूर्य 10-11 बजे चाहिँ जति डुबानमा परेको त्योभन्दा यता हिजो र आजमा त्यति डुबान भएको अवस्था छैन। तर पनि आजदेखि बेलुकादेखि पानी केही घट्ने जल तथा मौसम विभागको सूचना अनुसारै पनि र ती व्यक्तिहरू आज चाहिँ जनता त्यही स्कुलमा तत्त स्कुलमै बस्नुहुन्छ र भोलिदेखि पानीको अवस्था हेरेर उहाँहरूलाई चाहिँ हामी घर पठाउने व्यवस्था गर्छौँ। अहिले हाललाई यति नै हो र पानी चाहिँ अहिले जोगबुढा नदीमा मात्रै हो हिजो परेको, महाकाली नदीमा पनि 2 लाख क्युसेकसम्म पानी परेको छ र अन्य कञ्चनपुरका अरू पूर्वी भाग र दक्षिणी भागमा पानी परेको अवस्था छैन। यो पानी आउन चाहिँ यति नै मात्रै नआउनु पर्ने हो, अझै पानी बढ्छ भन्ने मलाई मेरो अनुभूति लागिरहेछ। तर पनि कञ्चनपुरको मुख्य समस्या भनेको डुबानकै समस्या हो। पुनर्वासमा भन्ने कि लालझाडीमा भन्ने कि बेलडाँडीमा भन्ने होइन, यो माथिल्लो एरियाभन्दा तल्लो एरियामा डुबानकै अवस्था, दादा चाँदनी दोधारा डुबानकै अवस्था हो। डुबानको अवस्थामा हामीले तत्कालै चाहिँ पूर्व सूचना पाएर त्यहाँका चाहिँ स्वयंसेवी सर्वसाधारण व्यक्तिकै मध्येबाट स्वयंसेवी जनता र सुरक्षा टिम लगाएर हामी तत्कालै उद्धार गरेर सुरक्षित ठाउँमा राख्नेछौँ।
जस्तो यो दोधारा चाँदनीमा जोगबुढा नदीमा जुन तटबन्ध थियो त्यो भत्केर पानी आएको छ, त्यो खास कारण चाहिँ के हो?
यो चाहिँ मैले हिजो त्यो सुन्दरनगर एरियामा के रहेछ भनेदेखि गत वर्षको बाढीले नि त्यहाँ चाहिँ त्यो तटबन्ध चाहिँ के के अब सबै माथि तलैसँग भत्काएको होइन कि 20-30 मिटर 20-30 मिटर ठाउँ ठाउँमा भत्काएको अवस्था र अघिल्लो वर्ष वास्तवमा त्यो भत्काएको अवस्थामा त्यो तटबन्ध चाहिँ पुनर्निर्माण अर्थात् केही गर्नुपर्ने थियो, त्यसमा ध्यान पुग्न सकेनछ भनौँ। बजेट कुनै पनि कार्यालयको प्राथमिकता नपरेर भनेको प्राथमिकता पर्नुपर्ने, तर बजेट अभावको कारणले गर्दा त्यो हुन सकेको अवस्था रहन्छ। त्यही नभएको कारणले गर्दा अहिले कुतियाकबर क्षेत्रमा भनौँ कि यतापट्टिको क्षेत्रमा यो अहिले बाढी पसेको हो। अब आगामी वर्षमा चाहिँ महाकाली तेस्रो चरण जलविद्युत के अरे महाकाली सिँचाइको तेस्रो चरणमा जनताको तटबन्ध कार्यक्रममा यी दुईवटाबाट अब स्थानीय पालिकाले कति गर्छ यी सबै लगेर आगामी वर्ष चाहिँ ती तत्काल भत्किएका तटबन्ध ठाउँमा चाहिँ आवश्यक मात्रामा चाहिँ पुनः मर्मत कार्य गर्नु अत्यन्तै आवश्यक छ र त्यसमा म पनि प्रमुख जिल्ला अधिकारीको भूमिकामा पनि म केही पहल गर्छु।
यो सँगै त्यहाँ विस्थापित भएका नागरिकहरू समयमै उद्धार हुँदाखेरि पनि क्षति चाहिँ हुन पाएन। उहाँहरूलाई पुनर्स्थापना गर्ने कुरामा यहाँ कस्तो निर्देशन दिएका हुनुहुन्छ?
उनीहरूलाई पुनर्स्थापना गर्ने विषयमा भोलि चाहिँ नि अब पानी रोकिसकेपछि उहाँहरू आफ्नै घरमै गएर पुनर्स्थापित गराउने हो उहाँहरूलाई। अब त्यतिखेर पुनर्स्थापित गर्नमा घरमा पानी पस्यो लेदो पस्यो भन्ने कुरा भयो छ भने चाहिँ अतिरिक्त सहयोग गर्नुपर्ने अवस्था कायम रहन्छ, त्यतिखेर गरिनेछ। र आज र भोलि आजको बेलुकासम्मको अवस्था हेरेर आजै चाहिँ उहाँहरूलाई हामी पुनर्स्थापना गर्दैनौँ, त्यहाँ चाहिँ सुरक्षित ठाउँमा जहाँ राखेको छ त्यहीँ नै राख्नेछौँ।
सशस्त्र प्रहरीको दुईटा डिओपी पनि विस्थापित भयो, उहाँहरूका माल सामान सुरक्षा सामग्रीहरू र बन्दोबस्तीका सामग्रीमा चाहिँ कतिको असर पर्यो?
त्यसरी असर परेको छैन। मैले जहाँसम्म मैले सशस्त्र प्रहरी, किन सशस्त्र प्रहरीको पनि यस हिसाबलाई मैले लिएर गएको थिएँ, उहाँहरूले भन्दाखेरि त्यसरी हामीले सुरुमै चाहिँ आधी जति चाहिँ सारिसकेका थियौँ, अनि पछि किनभने त्यो पानी बढ्छ भन्ने विषय यो सशस्त्र प्रहरी चाहिँ अव्यवस्था पनि भइसकेको छ, किनभने सुन्दर नगरको पनि पोहोर पनि विस्थापित भएकै हो त्यही स्कुलमा, यसपालि पनि विस्थापित भयो। त्यस कारण हरेक वर्ष एकपटक दुईपटक चाहिँ विस्थापित हुने अवस्थै रहेछ। किन कस्तो भयो भने यही चालु वर्ष म यहाँ आइसकेपछि पनि त्यो बिओपीलाई जग्गा लिने सन्दर्भमा, खरिदै गरेर लिने सन्दर्भमा पनि उपयुक्त जग्गा ठहर्याउन सकेन। कञ्चभोजमा चाहिँ हामीले उपयुक्त जग्गा लिइसकेका छौँ। अब यो वर्ष चाहिँ त्यहाँ भौतिक निर्माणको कार्य सुरु हुन्छ, तर सुन्दर नगरमा चाहिँ जग्गा लिन सकिएन, किनभने उपयुक्त जग्गै छैन। बिओपी बस्नुपर्ने त्यही बोर्डर एरियामा, सीमा क्षेत्रमा सबै लो ल्यान्ड मात्रै छ। त्यस कारण त्यो अलिकति नजिकै भनौँ 1-1.5 किलोमिटरको पेरिफेरीभित्र अलिकति अप नडुब्ने खालको जग्गा हामीले लिन सकेनौँ। त्यस कारणले गर्दा गत वर्ष चाहिँ त्यहाँ जग्गा नलिएको हो। अब यो वर्ष पनि अब के गर्ने भन्ने कुरा अहिले टुङ्गो भइसकेको छैन।
जस्तो त्यो क्षेत्रमा एउटा झोलुङ्गे पुल पनि जोखिममा छ भन्ने कुरा आएको थियो। यहाँहरू स्थलगत जाँदाखेरि त्यस्तो जोखिम कतिको देखियो?
हामी ठ्याक्कै सुन्दर कतिया कबरको सुन्दरनगरको कुतिया कबर उता परे पार्टीपट्टि पनि गयो, त्यो पुल जोखिममा छैन। त्योभन्दा वारी जुन सुन्दरनगरको बिओपी छ, त्यो बिओपीभन्दा पूर्वपट्टि रहेको झोलुङ्गे पुल चाहिँ जोखिममा भनेर मैले पनि हिजो सुनेँ, तर हामी त्यहीँ चाहिँ हिजो पुग्न सकेनौँ, किनभनेदेखि त्यही डुबान भएको कारणले गर्दा पुगेनौँ। हामी यता कुतिया कबरपट्टि भनौँ न, महाकाली नदीको कुतिया कबरपट्टि पनि त्यो साइडमा पनि गयौँ, महाकाली र जोगबुढा नदी जहाँ जोडिन्छ त्यहाँ पनि हामी पुग्यौँ र उतापट्टि सुन्दरनगरको पल्लो झोलुङ्गे पुलमा पनि गयौँ। त्यो बिचको झोलुङ्गे पुल चाहिँ केही जोखिममा छ अलिक कटानको कारणले भन्ने सुनेको छ। अब त्यो अहिले अब तत्काल गइहाल्ने उनी हुने भन्ने अवस्था छैन, तर अब भनौँ न यो बर्खा रहिसकेपछि त्यहाँ पनि तटबन्ध गर्नुपर्ने अवस्था चाहिँ विद्यमान रहन्छ।
अब मौसम पूर्वानुमानले जारी गर्ने बुलेटिनमा अब तराईको कैलाली कञ्चनपुरमा अलिक कम वर्षा भनेको छ आजदेखि, र पहाडी जिल्लामा फेरि चाहिँ वर्षा निरन्तर भइ नै रहने हुँदा यहाँका खोला नाला त झै बढ्ने देखिन्छ। नागरिकलाई कस्तो सचेतनाको लागि आह्वान गर्नुहुन्छ?
एकदमै पहाडी एरियामा पानी पर्दा पनि हाम्रा चाहिँ चुरे लगायतका क्षेत्रबाट आउने चाहिँ पानी नदीहरूका चाहिँ बहाव बढ्ने नै हो, त्यसो महाकाली आउने बढ्ने नै हो। महाकाली नदीबाट प्रत्यक्ष डुबान भइहाल्ने अहिले अलिक कम्ती छ, यही 11, 12, 13 भीमदत्तको 11, 12, 13देखि बाहेक अन्य कम्ती छ। र अरू खोलाहरूको कारणले गर्दा चाहिँ पुनर्वास एरिया, लालझाडी एरिया भने होइन, त्यो चाहिँ डुबान हुने अवस्था विद्यमान रहन्छ नै। अब जोगबुढा नदीमा पहाडी उसमा पानी पर्दा त्यति धेरै असर रहँदैन, तैपनि इन्डियाको चाहिँ नै यता नैनीताल एरिया पानी पऱ्यो भने चाहिँ जोगबुढा नदी पनि बढ्ने अवस्था रहन्छ। र फेरि पनि यो कञ्चनपुरमा चाहिँ नै कटानभन्दा पनि डुबानकै समस्या बढी हो। डुबानको समस्यालाई हामीले चाहिँ तत्काल चाहिँ नै त्यो डुबान भएका बेला चाहिँ सुरक्षित ठाउँमा सार्नदेखि बाहेक अर्को विकल्प हामीसँग अहिले छैन, तत्कालै छैन पनि।